प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 18 नोबेम्बर 2019, तदनुसार 2076 साल मङ्सिर महिनाको 2 गते सोमबार। आजको उत्साहको वचन हामीले भजनसंग्रहको पुस्तक 107 अध्यायको 1 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदासर्वदा रहिरहन्छ। प्रियहरू, तपाईले कहिले आफूलाई सृजना गर्नुहुने अनि तपाईको हरेक कुरामा रहनुहुने पर्मेस्वरलाई धन्यवाद दिनुभएको छ? मानिसहरूलाई धन्यवाद दिन चाहिँ एकदमै गाह्रो हुन्छ। कसैले एकले अर्कालाई धन्यवाद दिन चाहदैनन्, तर अरूले चाहिँ आफ्नो प्रशंसा गरेको धन्यवाद दिएको चाहन्छन्। तपाईले कहिले सोच्नु भएको छ कि पर्मेस्वर जसले तपाईं र मलाई अनि पृथ्वीमा भएको सबै कुरा सृजना गर्नुभयो, उहाँले तपाईं र मलाई हरेक असल कुरा दिनुभयो, हामीले कहिले उहाँलाई धन्यवाद दिएका छौँ? उहाँ तपाईं र मेरो जीवनमा हरेक असल कुरा दिनुभयो अनि हरेक कुराहरू चाहिँ उहाँले सित्तैमा दिनुभयो। हामीले फेर्ने सास अनि हाम्रो शरीरमा बगेको रगत समेत जुन चाहिँ हामीले पैसाले किनेर सक्दैनथ्यौँ, अनि हाम्रो प्राण जुन चाहिँ कुनै पनि धन सम्पत्तिले त्यसलाई किनेर सकिँदैन थियो, त्यो त उहाँले सित्तैमा दिनुभयो। अनि मुख्य कुरा उहाँले तपाईँ र मलाई जसले चाहिँ उहाँको पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनन्त जीवन दिनुभयो अनि हाम्रा पापहरू उहाँले क्षमा गरिदिनुभयो। प्रियहरू, के यी सबै महानताको निम्ति हामी पर्मेस्वरलाई धन्यवाद नदिकन बस्न सक्छौँ? उहाँलाई धन्यवाद दिनको निम्ति कुनै बहुमूल्य उपहार चाहिँदैन। तपाईको हृदयबाट धन्यवाद दिए मात्र पुग्छ अनि उहाँको वचन अनुसारको जीवन बिताए पुग्छ। त्यसैले हरेक परिस्थितिमा, सुखमा होस् या दुःखमा, हरेक स्थितिमा हामीले पर्मेस्वरलाई धन्यवाद दिउँ। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 15 पदमा यसरी भनिएको छ, किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलँदै जान्छ, त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। आजको दिन तपाईँ र मैले आफ्नो सृष्टिकर्तालाई धन्यवाद दिनको लागि कन्जुस्याइ नगरेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।